दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा यहाँहरूलाई योगिनी र विंशोत्तरी दशाको एक आपसको लिङ्क अप के हुन्छ र योगिनी दशा र विंशोत्तरी दशालाई सँगै राखेर हेर्ने हो भने यसलाई स्वामी पत्नी दशा भनेर भनिन्छ। परम्परागत रूपमा ज्योतिषी हेर्नेहरूले, ज्योतिषीज्यूहरूले यो स्वामी पत्नी दशाको बेलामा चाहिँ नराम्रो हुन्छ भनेर भन्नुभएको देखिन्छ। तर स्वामी पत्नी दशा भएको बेलामा सबैलाई नराम्रो हुन्छ, सबै बेलामा नराम्रो हुन्छ भन्ने छैन। यहाँ ग्रहहरूको कारक तत्त्व, ग्रहहरूको भाव अथवा बसाई, ग्रहहरूको अवस्थिति र ग्रहहरूको बलाबलको अवस्थामा स्वामी पत्नी दशाको बेलामा चाहिँ प्रभाव पर्ने हुन्छ, राम्रा नराम्रा प्रभाव पर्ने हुन्छ। यसै सन्दर्भमा म आज यहाँहरूलाई सिद्धा र शुक्र, शुक्र ग्रहको पत्नी भनेको सिद्धा ग्रह हो र सिद्धा र शुक्रको स्वामी पत्नी योगमा चाहिँ के हुन्छ भनेर एक विशेष जानकारी लिएर आएको छु। र विशेष गरी सिद्धा र शुक्र जुन स्वामी पत्नीको चाहिँ योग परेको छ, त्यस्तो बेलामा चाहिँ विशेष गरी 6वटा नक्षत्र हुने मृगशिरा, आर्द्रा, चित्रा, स्वाती, धनीष्ठा र सतभीषा नक्षत्र हुने जातकलाई केही नराम्रो असर पर्दछ। सातौं वर्षमा, 7 वर्षमा चाहिँ 7 वर्षको हुन्छ यो सिद्धा शुक्र, जुन सिद्धाको दशा 7 वर्षको हुन्छ र त्यसै बेलामा शुक्रको दशा पर्ने भनेको 7-8 वर्षको उमेरमा एउटा हुन्छ भनेदेखि अर्को चाहिँ 62-63 वर्षको उमेरमा यो फेरि दोहोरिएर आउँछ। यसरी शुक्र र सिद्धाको दशा चलेको बेलामा विशेष गरी मृगशिरा, आर्द्रा, चित्रा, स्वाती, धनीष्ठा र सतभीषा यो 6वटा नक्षत्र भएका, 6वटा नक्षत्रमा जन्म लिएका जातकहरूको विशेष हानि अथवा नोक्सानी हुने धेरै सम्भावना हुन्छ। हुन त यो कुण्डलीमा शुक्रको अवस्था कस्तो छ? यदि कुण्डलीमा शुक्रको अवस्था कमजोर छ, शुक्रलाई पाप ग्रहहरूको दृष्टि भएको छ, पाप ग्रहहरूसँगको युति भएको छ भनेदेखि अथवा शुक्रको बसाइ चाहिँ अर्काको शत्रुको गृहमा बसेको छ भनेदेखि त्यस्तो बेलामा विशेष गरी यो सिद्धाको दशामा यस्ता जातकलाई, यी 6वटा नक्षत्र भएका जातकलाई अनिष्ट हुने हुन्छ। यस्ता जातकलाई कस्ता अनिष्ट हुन्छन् त भन्दाखेरि शुक्रको दशामा विशेष गरी जातकको मृत्यु हुन सक्दछ है। यी 6वटा नक्षत्र भएका जातकहरूको शुक्र कमजोर छ भनेदेखि 62 या 63 वर्षको उमेरमा करिब करिब 100मा 60 जनाको मृत्यु अवश्य हुन्छ। यसै गरी अब रह्यो कति? 40%। त्यसमा पनि बाँकी रहेको 30%मा के हुन्छ भन्दाखेरि स्वामीको मृत्यु नभए पत्नीको, श्रीमतीको मृत्यु हुन्छ है। र बाँकी रहेको 10% मात्र यो 62-63 वर्षको उमेर पार गर्दछन्। यसै कारणले यी नक्षत्र भएका जातकहरूले मृगशिरा, आर्द्रा, चित्रा, स्वाती, धनीष्ठा र सतभीषा नक्षत्र भएका जातकहरूले आफ्नो जन्म कुण्डलीमा, आफ्नो लग्न कुण्डलीमा शुक्रको अवस्था कस्तो छ, शुक्र शुभ अवस्थामा छ कि छैन भनेर विचार गरेर शुक्रलाई शुभ अवस्थामा छ भने त्यति चिन्तित हुनुपर्ने हुँदैन। यदि शुक्र चाहिँ नराम्रो अवस्थामा छ, कमजोर अवस्थामा छ, पाप ग्रहहरूबाट पीडित भएर बसेको छ भनेदेखि त्यस्तो अवस्थामा अवश्य पनि यस्ता दुर्घटनाहरू, घटनाहरू अथवा महादशा लाग्ने भएको हुनाले शुक्रलाई बलियो बनाउनको लागि विभिन्न उपायहरू गरेर दीर्घजीवी हुनुहोस्, 100 वर्ष बाँच्नुहोस्। येन केन प्रकारेण शतं वर्षं तदं जियेत्, देह शुद्धि गृह सुखी सदा सुखी खुसी भवेत्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति। नमस्कार।